नेपाल भारत सरकार बीच द्विपक्षीय सहयोग कार्यक्रम अन्तर्गतको चाहिँ अब भारत सरकारले विभिन्न नेपालको शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउँदै आइरहेको छ। यसमा चाहिँ अब अहिले आज हामीले 9वटा पालिकाको 10वटा स्थानीय तहमा विभिन्न शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउने हिसाबले सम्झौता भइसकेको छ। यसमा धनगढी उपमहानगरपालिका कैलाली पर्छ, त्यसपछि धुरकोट गाउँपालिका गुल्मी, चङ्खेली गाउँपालिका हुम्ला, बुटोल उपमहानगरपालिका रूपन्देही, इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोक, जयपृथ्वी नगरपालिका बझाङ, सिसुवा खोला गाउँपालिका ताप्लेजुङ, भरतपुर उपमहानगरपालिका चितवन र लिपु पिके गाउँपालिका चाहिँ ताप्लेजुङ को यो कार्यक्रम अन्तर्गत विभिन्न लिपु पिके गाउँपालिका को लागि सहयोग चाहिँ उपलब्ध गराएको हो। अब यो भन्दा अगाडि पनि भारत सरकारबाट विभिन्न 13वटा प्रोजेक्टमा यो आर्थिक वर्षमा सम्झौता भइसकेको छ। अब यो हामीले यसको प्रक्रिया चाहिँ अब स्थानीय तहबाट हामीले आयोजनाहरू माग्छौँ, त्यो आयोजनाहरूको चाहिँ विस्तृत परियोजना प्रस्ताव गरेर अनि हामीले त्यसलाई चाहिँ अब अर्थ मन्त्रालय थ्रु भारतीय दूतावासमा पठाउँछौँ र अब दूतावासले स्वीकृत गरिसकेपछि यो परियोजनाहरू लागू हुन्छ। यो निरन्तर चाहिँ अब सहयोग हुने कार्यक्रम हो।